गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। आज हामी के भन्छौँ भने, हामी केही दिनदेखि हाम्रो विषय छ मान्छेमा दुःख किन पर्छ, दुःख पर्नको मूल कारण के हो? परिस्थिति, प्रकृति, समाज, समुदायमा विभिन्न किसिमका समूह छन्। एउटा दुःख र सुखका पनि दुई भाइ, एउटा दुःख एउटा सुख, एउटा बसिराखेका छन्, एउटा दुःख छ दुःख भाइ, एउटा दाइ सुख छ। अब किन यहाँ दुःख दिन्छौ? एक दिनको प्रसङ्ग चलेको, मान्छेलाई दुःख किन दिन्छौ? सारा जीव जीवात्मालाई दुःख दिएर अत्याउने, आतुर बनाउने तिमीहरू नै हौ भनेर सबैले दागा धर्न थाले, सबैले औँलो ठडाउन थाले दुःखलाई, सबैले सुखलाई हाइ हाइ गर्न थाले। र दुई दाजुभाइले भने मलाई साह्रै हेला गर्न थाले र दुःख सुख एक दिन गुनासो गर्न थालेछन्, हामी कसैको शत्रु होइनौँ, म दुःख कसैको शत्रु होइन, कसैलाई दुःख दिने म दुःख दिने म शत्रु होइन, म सबैलाई म पनि सुख दिन चाहन्छु। दुःखले भन्छ म पनि सबैलाई सुख दिन चाहन्छु, सबै हाँसी खुसी भएको देख्न चाहन्छु, सबै निरोगी भएको देख्न चाहन्छु, तर मान्छे दुःखी किन हुन्छ? मैले चाहँदा चाहँदै पनि मान्छेलाई मैले दुःख दिन पर्छ किन? यो विषयमा केही तपाईँ तर्क गर्नु पर्यो नि त, तपाईँहरूले नि तर्क गर्नु पर्यो। मैले सुख दिने चाहना हुँदा हुँदै मैले दुःख दिन पर्छ किन होला? दुःख र सुख दुई भाइले तर्क गर्न थाले। दाइ त सुखी सुख दिन्छ उसलाई, ऊ त सबैको हाइ हाइ छ, म पनि सुखै दिन खोजेको तर बाध्यताले मैले दुःख दिन पर्छ। यो के कारण होला? यो कारण हेर्दै जाँदा घुम्दै जाँदाखेरि यो कारण के देखिन्छ भने, अब कुनै यी सारा जगतका जीवको आमा या देवी सर्वभूतेषु प्राणीमाता समस्थित नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। यी सारा जगतका जीव जति छन् नि ती सबैकी आमा दुर्गा माता भवानी, दुर्गा देवी। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, सबैकी आमा हुन्। यहाँ के हुन्छ, आमा त्यस्तै हुन्, आमाले सबैलाई माया गर्छिन्, सबैलाई माया गर्छिन् आमाले। तर माया आमाले गर्दा गर्दै समान किसिमको माया आमाले गर्दा गर्दै भाइ भाइले एक भाइले अर्कालाई अन्याय गर्छ, भाइको श्रम खाइदिन्छ, भाइको लुटेर खान्छ, घुसखोरी गर्छ, पैठारी गर्छ, लुट्छ, चोरी पैठारी गर्छ, भाइलाई अन्याय अत्याचार गर्छ भाइमाथि। म त इन्साफ गर्न बसेको हो नि। ये नै बा रवते कर्म ते नै बा मूत्र तत्पुमा भुङ्ते ह्याववदानेन लिङ्गेन मनसा स्वयं। यो लिङ्गदेह जुन छ, लिङ्गदेहले सब एक एक हिसाब राख्छ, एक एक हिसाब राखेको हुन्छ। जस्तो गाढा निन्द्रा अवस्था पर्छ नि हामीलाई, सुसुप्ति अवस्था भन्छ त्यसलाई, त्यो गाढा निन्द्रामा सबै निदाएका हुन्छन् शरीरका अङ्ग, तर म निदाएको हुन्न, मैले हिसाब गरिराखेको हुन्छु, म निदाएकै हुन्न, कुनै बेला म निदाएको हुन्न। त्यो लिङ्गदेहले त्यसरी हिसाब राखेको हुन्छ र उसले जे गर्छ त्यो उसैलाई दिन्छ। जीव, ईश्वर, आत्मा, परमात्माले कसैलाई दुःख दिँदैन, कसैलाई पनि दुःख दिँदैन।
त ईश्वरले कसैलाई पनि दुःख दिँदैन। ईश्वरको कुनै शत्रु नि छैन, मित्र पनि छैन। जो अवतार धारण गरेका छ नि त्यो मायामा बद्ध हुन्छ, उसका शत्रु मित्र हुन्छन्। जो ब्रह्म छ सबको मित्र, सबैको मित्र, सबै कोही कसैको मित्र पनि छैन, शत्रु पनि छैन, सबैलाई समान समान, सबै बराबरी हुन्। आत्माको जीवको निम्ति सबै बराबरी हुन्। जीवले केही गर्दैन, हेर्ने द्रष्टा मात्रै हो। उपाधि बनाएर यो शरीरलाई समेत उपाधि बनाएर कुनै काम गराएको हुन्छ, काम गराएको हुन्छ, अरूलाई काम गराएको हुन्छ उपाधि बनाएर। यो शरीरलाई उपाधि बनाएको छ, यो उम्लालाई, यो शरीरलाई, यो रथ हो। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। जीवको रथ यो थुल शरीर, यो भित्र सूक्ष्म शरीर छ, त्यो पनि त्यो जीवको रथ हो। कहाँ जाने रथ? त्रिपुरै क्रीडते यस्य जीवः। तिनवटा पुरको यात्रा गर्ने। कुन हुन् तिनवटा पुर? स्वप्नरूपी सहर, जाग्रत रूपी सहर, सुसुप्ति रूपी सहर। यी तिनवटा पुरमा यात्रा गर्ने यो जीवको रथ हो। भनेपछि हाम्रो नि सवारी साधन हुँदैनन्, त्यस्तै जीवको सवारी साधन यो हो। यहाँ सूक्ष्म शरीर छ, कारण शरीर छ, लिङ्ग शरीर छ। गरेको हिसाब किताब लिङ्ग शरीरले यसको हिसाब किताब राख्ने त्यही हो। अब भन्नुहोस्, एउटा भनिसकियो, यो जगतका जीव सबै देवीका सन्तान हुन्। यहाँ चार भाइ बाठा बाठा चार भाइ यहाँ जम्मा भए। सोझा खाले एक परिवार त्यहाँ छ, खोरमा थुनिएको छ, गोठमा थुनिएको छ। त्यहाँबाट आमा बाउ दिदी बहिनी दाजुभाइको बिचबाट एउटा खसी, आखिर सबैका हुन् नि, मित्रता त सबैका छन्, दुःख त सबैका हुन्छन्, माया प्रेम छोराछोरीको सबैलाई लाग्छ। एउटा भाइलाई तानेर लिएर आएर छोरोलाई यहाँ राखेर ती बाठा बाठाले च्याप्प उसको घाँटीमा खुकुरी हानेर आमाले देख्दा देख्दै, ती परिवारले देख्दा देख्दै उसलाई काटेर उसैतिर फर्केर खाइदिन्छ, पकान बनाएर, पकवान बनाएर खाइदिन्छन्। त्यो आमाले के भन्छन् होला? त्यो जीवले के भन्छ होला? त्यो जीवले भोलिपल्ट अर्को भाइ काटेर खाइदिए, पर्सिपल्ट दिदी बहिनी काटेर खाइदिए, बुढो काटेर खाइदिए, सबै काटेर खाइदिन्छन्। त्यो भित्रको जीवले के भन्छ? आशीर्वाद दिन्छ। एउटा कुरा। अर्को कुरा, उनले श्रम गरिराखेको छ सधैँभरि, उनले उसको श्रम खाइराखेको छ, चोर्छ, लुट्छ, ढाँट्छ, छल गर्छ, पिट्छ, बल छ भनेर बलको अहमताले गर्दा उसलाई निमटेर उसको श्रम खाइदिन्छ। एउटा मानवले अर्को मानवलाई मार्छ, हान्छ, दिया त्याग गर्ने बनाउँछ। अनि त्यसको जीवले के भन्छ? अनि लिङ्ग शरीरले हिसाब के राख्छ होला? के राख्ला? लिङ्ग शरीर त त्यहीँ छ नि, यहीँ भित्र छ। यो लिङ्ग शरीरले त्यो अवस्थामा के लेखेर के हिसाब किताब के राख्ला? ल विचार गर्नुहोस्। तपाईँको श्रम उनले खाएको खाइ गरिदियो, चोरी पैठारी घुसखोरी गर्यो, सारा राष्ट्र दोहन गरेर खाइदियो, देवी देवतालाई चढाएको पैसा समेत खाइदियो। लिङ्गदेहरले के हिसाब राख्ला? धन्यवाद भन्ला या के भन्ला? आफै भन्नुहोस्, तपाईँ भन्नुहोस्। हाम्रो सांसारिक समुदायमा के भन्छन् त्यस्तालाई? कसरी इन्साफ होला र पारमार्थिक जगतमा त्यसको हिसाब कसरी होला? हाम्रो प्रश्न थियो, प्रश्न फेरि एकचोटि सुनिहालौँ। हाम्रो प्रश्न थियो, दुःख किन आउँछ? दुःखको ढोकै बन्द गरिदिने, पुवालसम्म छिर्न नदिने, त्यो दुःखलाई भित्र प्रवेशै गर्न नदिने, सुखै सुखमय संसार बनाउने। दुःखले साह्रै तकलिफ बनायो, रोगी बनायो, दुखी बनाउनलाई रोगी बनाइदिन्छ।
अङ्गभङ्ग बनाइदिन्छ त्यसलाई दुःख दिनको लागि। त्यो दुःखलाई भित्र प्रवेशै गर्न नदिएपछि त मान्छे त रोगी पनि हुन्न, दुखी पनि हुन्न, बेखुसी पनि हुन्न, सबै खुसीका खुसी हुन्छन्। उद्देश्य हाम्रो त्यो हो नि। त्यसैको निम्ति त्यो दुःख किन पर्छ भन्ने विषयको कुरालाई हामी एकछिन त्यतापट्टि व्याख्या गर्दैछौँ। दुईटा समान सँगै बसेका दाजुभाइ, एउटा बाठो दाइले लाटो दाइको सर्लक्क सम्पत्ति खाइदियो, उसलाई हलिगोठालो बनाएर उसैको कमारो बनाइदियो। त्यो लिङ्गदेहले के हिसाब राख्ला? राष्ट्रको ढुकुटी सर्लक्क आफ्नो बनाइदियो। लिङ्गदेहले के हिसाब राख्ला? सबैभन्दा तल्लो दर्जाको हिसाब के राख्ला? ऊ सबैभन्दा तल्लो दर्जाको भिखारी बन्यो, बन्छ, पक्कै बन्छ। हामी फेरि के भन्छौँ, कस्तो ईश्वर होला, दया नभएको, विवेक नभएको, यस्तो भाँती दुःख दिनुहुन्छ, यहाँ त विवेक भएन, दया भएन। हामी भन्छौँ, हामीलाई त्यो पूर्वको कुरो थाहा छैन, उसले हिजो गरेको कुरो हामीलाई थाहा छैन, हामी त्यो अहिले देख्दा त्यो भन्छौँ। हिजो गरेको कुरो हामीलाई थाहा नभएको कारणले हामीले भनेका हौँ। अब यसमा शास्त्र के भन्छ? वेद व्यासले लेखेका शास्त्र छन् है। वेद व्यास द्वापर युगको मध्यतिर लिपिबद्ध उनले बनाए शास्त्र त्योभन्दा सत्य यो सृष्टिकालीन अवस्थामै बनेको विधान हो, नियम कानुन क्या संविधान विधान त्यही बेला बनेको हो। त्यसैलाई संविधान बनाए, त्यही संविधान त्यो सृष्टिकालीन संविधान आजको वेद हो। वेदले के भन्छ त्यहाँ जानुपर्छ हेर्न। त्यहाँ जाँदाखेरि अब एउटा भागवत कृष्ण चरित्र दुई चार श्लोक हामी हेरौँ। गुप्ती नाम धरी सकिन घरमा नगरमा बस्न्या बखतमा पनि कस्ता ऋषि त कष्ट भोग गरी यहाँ उत्तीर्ण हुँला भनी चिन्ता धेर मनमा युधिष्ठिरजीको मनमा लहड यो गयो। सम्झी झट्ट त्यहाँ जगत जननीको स्तव गर्न लाग्नुभयो। मालिक 14 भुवनकी जो भगवान खातिर ब्रजमै गई लीला गर्नुभयो यशोमतीजीको कोखबाट पैदा भई। र उनले ती देवी भवानीको उनले स्मरण गरेका छन्। मलाई भोलिको अवस्था मेरो के होला, मैले पाप गरेँ, कुकर्म गरेँ, कतिको हत्या गरेँ, कतिको कु भलो चिताएँ भनेर क्षमा याचना गरेका छन्। त्यस्तै रामायणमा के भन्छ, रामको पाला द्वापर युगको कुरा है। रामले सोधिएका प्रश्न र रामको बेलामा भएका कुरा। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहेछु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यही गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् ती निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसामा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ त्यहाँ। कामका चाकर भई झैँ रहे भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझको शत्रु सरीको गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ भनी भन्या सहज धन आर्जन। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। त्री धेरै भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता दुष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आएको छु दया निदान कसरी तरलन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्या यो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणका सरी, अर्को मुख्य उपाय छैन सबको हितै छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। त्यो रामको नाम त्यस्तो छ। हिजो पनि कलिकालमा यस्तो हुन सक्छ है भनेर हिजै नारद ऋषिले यो दुनियाँ उप कल्याणको खातिर यस्ता प्रश्नहरू गरेका थिए। जो कलिकालमा मान्छे यस्ता हुन्छन् भनेर उहाँले भनिसक्नुभयो। गर्नन् पाप अनेक तरहका निचका मतीमा गई, साँचो बात गरेन कोही अरूकै गर्नन् ती निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ त्यहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझको शत्रु सरीको गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ भनी सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। यस्तो को छ हाम्रो छिमेकमा? हामी बिच यस्ता सोच भएका कति छन्? म छ कि छैन? पहिला कुरो मबाट सुरु गरौँ होइन। म यो सोचको कुनै मध्येको एक छ कि छैन? र हाम्रो यो समाजमा कति छन्? हाम्रो यो समाजमा कति छन्? हामीले नेरा फेरा वरपर कति छन्? टाढा टाढासम्म पनि जानेका विज्ञ कति छन्? यो कुरा हामी विचार गरौँ। अब तिनको भोलिको अवस्था के होला? हामीले भनिएको छ तिनको भोलिको अवस्था के होला? तिनले के भोग गर्न पर्ला? अनि अर्को कुरा, अब पापलाई यहाँ आउन नदिने, दुःखलाई यहाँ आउन नदिने हामीले भनिसकिएको छ। दुःखको ढोका थुन्ने भनिसकिएको छ। दुःख बोलाउने काम कसले गर्यो? लिङ्गदेहले त हिसाब राखेको हुन्छ नि, प्रत्येकको हिसाब राखेको छ। लिङ्गदेहले प्रत्येकको हिसाब राखेको छ। त्यसले कस्तो किसिमबाट त्यो उसको जीवनको वार्षिकी, जीवनभरिको वार्षिकी फल कसरी झिक्ला? लिङ्गदेहले कसरी झिक्ला? र अर्को कुरा फेरि यो तातुक पुण्य स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्ति भन्छ है। अर्को कुरा, यो जीवको आयु कति छ पहिला यो हेर्न पर्यो। यो जीवको आयु कति हो? यो देह त केही समयमा यो बुढो हुन्छ, यो मर्छ, सकिन्छ। जीवको आयु कति छ? ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका। जहिलेसम्म यहाँ यो जगतमा ब्रह्मको सत्ता सुरुवात भयो त्यो बेलादेखि यो जीव थियो।
त्यसैको अंश भएपछि त त्यो बेलादेखि भयो नि। अनादिदेखि अनन्तसम्म यसको आयु छ भनेपछि यसले त कति जन्म लिन्छ, कति जन्म लिन्छ। जस्तो पुराना कपडा त्यजेर यो देहले लिन्छ नयाँ शरीर, जस्तो पुराना कपडा हामी कति फाल्यौँ त्यस्तै यो देहले नयाँ कपडा धारण गर्छ, नयाँ कपडा धारण गर्छ। त्यस्तै यो देहले पनि त्यस्तै किसिमको यो जीवले देह धारण गर्छ। त्यस कारणले गर्दा जीवको त धेरै ठुलो आयु छ। यति ठुलो आयु अहिले बेठी गरेर त कति जन्म भोग्न पर्ला, कति जन्म भोग्न पर्ला, कति जन्म नीच कर्ममा बस्न पर्ने हुन्छ। अहिले गरेको कर्मले कति जन्म नीच योनिमा भड्किन पर्ने हो। योसित सोध, यहाँ छ सब, त्यसको उत्तर यसले दिन्छ। प्रत्येकको मस्तिष्कमा त्यो क्षमता राखिदिएको छ, प्रत्येकको मस्तिष्कमा त्यो क्षमता राखिएको छ। त्यो मस्तिष्कले यसको जवाफ दिन्छ। त्यसो हुँदाखेरि यसमा छ। अब यो सांसारिक ज्ञान भनेको ठुलो ज्ञान हो, धेरै ठुलो ज्ञान हो। जो एउटा डिग्री हासिल गर्यो, ग्रेजुएट हासिल गर्यो, ठुलो कुरो छ त्यो कुरा यो सांसारिक परिस्थितिमा। त्योभन्दा यसको ज्ञान कति ठुलो होला। सूर्यको अगाडि बालिएको टुक्की बत्ती, मोमबत्ती जस्तो हो, यसको अगाडि यो सांसारिक ज्ञान त्यस्तै हो। बुद्धले कहाँबाट झिके? स्कुल कलेजबाट झिके बुद्ध ज्ञान, बुद्धत्व भएन, यहाँबाट झिके। वाल्मीकिले यहाँबाट झिके, ध्रुवले यहाँबाट ज्ञान झिके। त्यसर्थले त्यो ज्ञान यहाँबाट उनले झिके, त्यहाँबाट ज्ञान झिकेर उनले यहाँ अब त्यो हुँदाखेरि यो यहाँबाट झिके, यहाँ त्यति ज्ञानको भकारी छ। यथार्थ के हो भन्ने कुरो यसैले भन्छ, यहीँ छ भन्नेवाला त्योसित सोध। त्यस कारणले यहाँबाट भएको ज्ञानले यो सबै कुरा भन्छ। दुःखको स्रोत के हो, सुखको स्रोत के हो, कहाँबाट दुःख आयो, कहाँबाट सुख आयो भन्ने कुरो यसले दिन्छ। योसित सोध, किन दुःख आयो, सुख किन हरायो, हिजो तिमीले के गर्यौ, त्यसको बदला तिर्न परेन। हिजो कुनै जीवलाई केही गरिएको दण्ड त आज तिर्न पर्यो नि त। लिङ्ग शरीरले त हिसाब राखेको छ नि। त्यसकारण तिमी अहिलेदेखि विचार गर, मैले कसैको श्रम खाएँ भने मैले तिर्न पर्छ, अवश्य पर्छ। लिङ्ग शरीरलाई के छिपाउन सक्छ? लिङ्ग शरीर तिमीसँगै छ, त्यसलाई छिपाउन त सकिन्न। हिसाब त्यसले राख्छ, त्यसैले न्याकिदिन्छ, हालिदिन्छ। सबैभन्दा ठुलो भ्रष्टाचारी, सबैभन्दा तल्लो भिखारी। हाम्रा पितृ देवहरूले के भन्छन्? धिक धिक्मान धिक्मान, यस्तो बुद्धि विवेक दिएर आज तैँले यो चोरी तस्करी गरिस्, अर्काको श्रम खाइस्, अर्कामाथि अन्याय गरिस्, धिक्मान धिक्मान, धिक्कार धिक्कार भनेर माथिबाट सरापिरहेका छन्। आफ्नो जिजुबाजे हजुरबाजेसँग सोध, हो कि होइन? यो शास्त्रीय प्रमाण हो, यो शास्त्रको प्रमाण हो। त्यसर्थले यो कुरो बुझ्न पर्ने आवश्यक छ। र यिनै कुरा पुनः अरू थप्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति।